जय मसीह सबैलाई। यो हो आउनुहोस् असल प्रचारक बनौँको भाग २। र असल प्रचारक बन्नको लागि परमेश्वरको बोलावट त सबैभन्दा बेसी चाहिन्छ नै, तर त्योभन्दा पनि अरू कुराहरू पनि छन् त्यहाँ जसले तपाईँ र मलाई राम्रो प्रचारक बनाउँछ। पहिलाको भाग १मा भनेको जस्तै असल र स्वस्थ बौद्धिकता भएका व्यक्तिहरू तपाईँ र म छौँ भनेदेखि चाहिँ हामी असल प्रचारक बन्न सक्छौँ। त्यसको लागि हामीसँग सकारात्मक र निर्माण गर्ने किसिमको आलोचनात्मक बौद्धिकता, बुद्धि, विचार भएको हामीसँग त्यो लेभलको चाहिँ स्किल हामीलाई चाहिन्छ। आर्ट अफ थिङ्किङ भनेर भनिन्छ नि, सोच्न सक्ने एउटा चाहिँ कलात्मक एउटा सिप भएको मानिस। यदि तपाईँ र म त्यो छौँ भनेदेखि र कुनै पनि विचारलाई हामीले स्वच्छन्द तरिकामा लिन सक्छौँ र त्यसलाई व्याख्या गर्न सक्छौँ, त्यो प्रकारको हामीसँग सिप छ भनेदेखि तपाईँ र म राम्रो प्रचारक बन्न सक्छौँ।